सेवाग्राहीहरूको प्रहरीप्रतिको धारणा, अपेक्षा, सुझाव तथा जिज्ञासालाई बुझ्ने उद्देश्यले हामी जिल्ला प्रहरी कार्यालय कैलाली पुग्यौँ। नागरिकका चासोका विषयमा सेवा लिन आएका सेवाग्राहीहरूसँग कुराकानी गरिसकेपछि सोही विषयमा थप जानकारी लिन जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाज्यूसँग विशेष संवाद गरेका छौँ। सेवाग्राहीलाई छिटो र सहज सेवा दिन कार्यालयले के कस्ता प्रयासहरू गरिरहेको छ?
टाढ टाढाबाट हाम्रो जिल्ला प्रहरी कार्यालय कैलालीमा आउन झन्झटबाट त्यसलाई मुक्त गर्नलाई हामीले अहिले अनलाइन प्रणाली प्रयोगमा ल्याएका छौँ। जस्तै हाम्रो Nepal Police mobile app online system भन्ने छ जुन, यसमा पनि हामीले अहिले जुन उहाँहरूको कुनै निवेदन प्रहरी सेवासँग कुनै सम्बन्धित कुनै निवेदनहरू दिनु पऱ्यो भने अहिले डाइरेक्ट उहाँहरूले सिधै अनलाइन मार्फत यही मोबाइल एप मार्फत उहाँले निवेदन दिन सक्नुहुन्छ र यसरी दैनिक रूपमा हाम्रो निवेदन पनि आइरहेको छ, उजुरीहरू पनि आइरहेको छ। साथै अब हामीले यहाँ सेवाग्राही आउनेहरूलाई, जुन सेवाग्राहीहरू हाम्रो यस कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई सहजता होस् भन्नको लागि हामीले जुन नागरिक सहायता कक्षको स्थापना गरेका छौँ विगतदेखि नै। त्यसै रूपमा अहिले तत्काल हामीको नागरिक सहजकर्ता जसले हाम्रो यहाँ आउने सेवाग्राहीहरूलाई कुन विषयसँग कुन सेवा उहाँहरूको कुन सेवा लिन आउनु भएको छ त्यही सेवाको लागि सम्बन्धित शाखामा जस्तै अपराध अनुसन्धान शाखाकोसँग रिलेटेड हो कि या अन्य कुनै उजुरीसँग सामान्य ठाडो निवेदनसँग होस् कि या अन्य कुनै कार्य शाखासँग होस्, त्यसकर्ता मार्फत पनि हामीले सेवा दिइरहेका छौँ। साथै उजुरी पेटीका ठाउँमा हामीले अहिले क्युआर कोडलाई अहिले प्रयोगमा ल्याएका छौँ। त्यसबाट पनि उहाँहरूले कुनै गुनासो छ भने चाहिँ हामीले त्यो क्युआर कोड मार्फत पनि गर्न सक्नुहुन्छ। यही कुराहरू छन्। हामीले अहिले बढी फोकस भनेको हामीले अहिले अनलाइन प्रणालीलाई गराएको छौँ, डिजिटलाइजेसन मार्फत।
प्रहरी र समुदाय बीचको सम्बन्ध मजबुत बनाउन के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
अब विशेष गरी विगतदेखि नै यो सम्बन्धलाई सुमधुर बनाउनको लागि त हाम्रो जुन अहिले समुदाय प्रहरी सहायता कार्यक्रमहरू छन्।
सेवा लिन आउने नागरिकहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
प्रहरीले दिने सेवा निःशुल्क हो, कुनै यसमा पैसा लाग्दैन।
अहिलेको प्रहरीले प्राथमिकतामा राखेर काम गरिरहेका मुख्य विषयहरू चाहिँ के लाग्छन् हजुरलाई?
एकदम खुला सिमाना, भारत छिमेकी भारतसँग जोडिएको जिल्ला हो। लगभग हाम्रो यो 101 किलोमिटर खुल्ला सिमाना छ। यसमा हाम्रो अहिले बढीभन्दा बढी त यो लागु औषधकै छ, लागु औषध सेवनकर्ताको, लागु औषध बिक्री वितरणहरूको, यसलाई प्राथमिकता दिएर हामीले यसै लागु औषध नियन्त्रणमै हामी न्यूनीकरणमै लागिरहेका छौँ। समुदाय प्रहरी साझेदारी मार्फत हामीले जुन जनचेतनामूलक कार्यक्रम गरिरहेको छ यो पनि हाम्रो एकदम प्राथमिकतामै छ। र अर्को भनेको हाम्रो जुन यो आत्महत्या न्यूनीकरण, यसमा पनि आत्महत्याको पनि अलिक बढ्दो छ यसमा यो कैलाली जिल्लामा। यसलाई हामीले न्यूनीकरण गर्नलाई विभिन्न सङ्घ संस्थाहरूसँग हातीमालो गर्दै सहकार्य गर्दै यसलाई हामीले प्राथमिकता राखेका छौँ। र अब हाम्रो जुन अरू हामीले दैनिक प्रहरीले गर्नुपर्ने जुन छ अपराध अनुसन्धानका कुराहरू, दैनिक प्रहरी गस्त पुलिस पट्रोलका कुराहरू, यी कुराहरू त हाम्रो क्रमगत रूपमा हामीले यिनीहरूलाई प्रायोरिटी राखेर गरिरहेका छौँ।
जनताको विश्वास जित्नु प्रहरीका लागि कतिको महत्त्वपूर्ण लाग्छ हजुरलाई?
जनताको विश्वास नजिते त कुनै काम हामी प्रहरी त सफल पनि हुँदैनौँ र हामी जनताको विश्वास जित्नु एकदमै महत्त्वपूर्ण छ, एकदमै आवश्यक विषय नै हो।
अब यो हाम्रो यस भिडियोलाई हेर्ने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हजुरले अन्तिममा आफ्नो विचार, आफ्नो सुझाव।
सेवा लिन आउँदा कुनै समस्या छ भने चाहिँ प्रहरीमा निर्धक्क भएर ढुक्क भएर सेवा लिन आउनुहोस्। हामी छिटो छरितो सेवा दिन तयार छौँ, दिइरहेका पनि छौँ र हामी नागरिक सुरक्षाका लागि 24 घन्टा खटिरहेका छौँ। हस्, धन्यवाद। जय नेपाल।